पल शाहको रामायण फिल्म हेऱ्यौँ।
पल शाहको एक्टिङ कस्तो लाग्यो?
एकदम।
यो फिल्म हेर्नुपर्छ कि पर्दैन?
पर्छ।
के मन पर्यो फिल्ममा?
प्यार सच्चा रहेछ।
दर्शकवृन्द नमस्कार, सिनेसूत्र हेरिराख्नु भएको छ। सिनेसूत्रमा यति बेला म सिटी सिनेमामा छु, बिराटनगरको सिटी सिनेमामा।
पल शाहको एक्टिङ पनि एकदमै राम्रो छ होइन। असत्यमाथिको सत्यको विजयलाई नै यसले देखाउन खोजेको छ होइन।
हेर्नुपर्छ यो फिल्म, हेर्नुपर्छ,
सबैले हेर्नुपर्छ एकचोटि होइन। धेरै पछाडि एक्सन मुभी आएको छ। पलजीको विशेष काम चाहिँ बब्बाल छ क्या।
जुन दारीको विषयलाई लिएर अलिकति अब पल शाहको आफ्नो दारी पनि छैन, त्यो दारीको विषयलाई लिएर चाहिँ अलिकति एउटा भनौँ न अलिकति ट्रोल जस्तो पनि भइरहेको थियो। तर अब फिल्म हेरिसके पछाडि कथाले चाहिँ होइन त्यो कुरालाई पनि जे उसले दारी लगाएको किन लगाएको थियो भन्ने कुरालाई पनि चाहिँ यसले चाहिँ जे जस्टिफाई गरेको छ।
फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र
वर एन्ड वधु यही भदौ 14 गतेबाट
देशभर प्रदर्शन हुँदैछ, हेर्न नभुल्नुहोला।
दर्शकहरूबाट प्रतिक्रिया लिनेछौँ र दर्शकहरूले चलचित्रलाई कतिसम्म रुचाउनु भयो र चलचित्र हेर्नुपर्छ पर्दैन भन्ने कुरा दर्शकहरूबाट तपाईँहरूलाई रिभ्यू देखाउनेछौँ। हेर्दै गर्नुहोला सिनेसूत्र।
के थियो, राम्रो छ।
के मन पर्यो हजुरलाई मुभीको?
अब मुभीको के भन्ने, सबै क्वालिटीहरू जस मेन्टेन गरेको छ पहिलाभन्दा राम्रो।
म्याम कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
के मन पर्यो?
सबैभन्दा राम्रो रोल चाहिँ त्यो उसको साथी थियो नि, लास्टमा उसले कब्जा गर्छु भन्दा भन्दै उयो मर्नु पर्यो नि, त्यसको रोल चाहिँ सबै राम्रो लाग्यो।
तिजको आज माहौलमा तपाईँहरू फिल्म हेर्न आउनुपर्छ, कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो?
सबैको।
रामायण हेर्नुभयो, कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो फिल्म? मन पर्यो? कस्तो लाग्यो
फिल्म? राम्रो छ।
के मन पर्यो?
ए हिरोको पुरै।
हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
के मन पर्यो?
हजुर,
के मन पर्यो फिल्ममा?
प्यार सच्चा रहेछ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। के मन पर्यो?
के मन पर्यो
सिनेमामा? के मन पर्यो?
अब के मन पर्यो भन्नु, सबै राम्रो लाग्यो।
सबै चिज राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो सिनेमा?
राम्रो।
के मन पर्यो? पूजा शर्मा मन पर्यो कि पल शाह मन पर्यो? पल शाह। हजुरलाई
मन पर्यो? पल शाहको एकदम राम्रो छ दुइटै रोल।
कस्तो लाग्यो हजुरलाई?
एकदम बबाल लाग्यो, बबाल दामी लाग्यो, खुसी लाग्यो।
को मन पर्यो? को मन पर्यो?
पलजी।
पलजी। के मन पर्यो फिल्ममा?
पलजीको एकदम एक्सन
डुपर हिट हुनै पर्छ।
कस्तो लाग्यो? कस्तो के मन पर्यो?
दामी दामी एक्सन अनि पलजीको त्यो काम दामी लाग्यो।
काम दामी लाग्यो है। कस्तो लाग्यो हजुरलाई?
दामी, बबाल
मन पर्यो। कस्तो लाग्यो हजुर? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
के मन पर्यो?
सबै मन पर्यो।
सबै मन पर्यो। के मन पर्यो?
सबै
के मन पर्यो पलजीको? फाइट मन पर्यो होइन? दामी छ यार मुभी त, दामी छ।
हेर्नुपर्छ यो फिल्म, हेर्नुपर्छ,
सबैले हेर्नुपर्छ एकचोटि होइन। धेरै पछाडि एक्सन मुभी आएको छ। पलजीको विशेष काम चाहिँ बब्बाल छ क्या, बब्बाल छ पलजीको काम।
एकदम राम्रो हुन्छ क्या। कस्तो लाग्यो हजुरलाई सर?
मलाई एक्सन मन पर्यो होइन। पल शाहको एक्टिङ पनि एकदमै राम्रो छ होइन। पूजा शर्माको पनि एकदमै एक्टिङ राम्रो हो होइन। फिल्म ओभरअल राम्रो छ।
समग्रमा फिल्मको स्टोरी बुझ्नुभयो हजुर?
स्टोरी बुझियो।
के मन पर्यो हजुरलाई स्टोरीमा चाहिँ, कथामा?
अब के छ भने यो खासमा त असत्यमाथिको सत्यको विजयलाई नै यसले देखाउन खोजेको छ होइन। असत्य जतिसुकै सुरुमा दह्रो देखिए तापनि अन्त्यमा गएर असत्य भनेको असत्य नै हुन्छ र त्यसमा सत्यले अन्त्यमा गएर विजय प्राप्त गर्छ भन्ने कुरालाई यहाँ उजागर गर्न खोजिएको छ। र असत्यमा शक्ति सुरुमा देखिए तापनि त्यो कुरालाई चाहिँ सत्यले विजय प्राप्त गरेको कुरा सन्देश र असत्यमा रहनु हुँदैन, असत्य लामो समयसम्म टिक्दैन भन्ने सन्देश दिन खोजेको जस्तो लाग्यो मलाई फिल्मले।
समग्रमा हजुरलाई पल शाहको अभिनय कस्तो लाग्यो?
अभिनय मलाई राम्रै लाग्यो, किनभने उसको जुन दारीको विषयलाई लिएर अलिकति अब पल शाहको आफ्नो दारी पनि छैन, त्यो दारीको विषयलाई लिएर चाहिँ अलिकति एउटा भनौँ न अलिकति ट्रोल जस्तो पनि भइरहेको थियो। तर अब फिल्म हेरिसके पछाडि कथाले चाहिँ होइन त्यो कुरालाई पनि जे उसले दारी लगाएको किन लगाएको थियो भन्ने कुरालाई पनि चाहिँ यसले चाहिँ जे जस्टिफाई गरेको छ।